त्रिशुलीमा खसेको बसको खोजी थालियो, अवस्था अझै अज्ञात। नारायणगढ मोगलिङ सडकको सिमलतालमा लेदो सहितको पहिरोले बगाएको दुईवटा बस र बसमा सवार यात्रुहरूको खोजी थालिएको छ। काठमाडौँबाट रौतहटको गैरका लागि छुटेको रात्रि बस र वीरगञ्जबाट काठमाडौँका लागि छुटेको बस लेदो सहितको पहिरोले बगाएको छ। राति करिब 2:30 बजेको समयमा बस बगाएको बुझिएको छ। बसमा सवार 3 जना पुरुषले भने पौडी खेलेर ज्यान जोगाएका छन्। बस नम्बर र बसमा सवार यात्रु सङ्ख्या अझै पत्ता लागिसकेको छैन, अझै अज्ञात रहेको छ। बसमा सवार भनिएका 3 जना र बगाएको बसको पछि पछि आएको बसका चालकको भनाइका आधारमा खोजी कार्य भइरहेको छ। त्रिशुलीमा पानीको बहाव धेरै छ, धमिलो पानी छ, त्यसकारण नदीमा केही देखिएको छैन। नेपाल प्रहरी विपद व्यवस्थापन केन्द्रबाट आएका सशस्त्र प्रहरी, नेपाली सेना लगायतको टोलीले घटना बुझ्ने प्रयास गरिरहेको छ। उक्त क्षेत्रमा सडक भने एकतर्फी रूपमा खुलाइएको छ। सिमलतालमा सडक खुलाए पनि इच्छाकामना गाउँपालिका वडा नम्बर 5 मा पर्ने कालीखोलामा ठूलो पहिरो खसेको हुँदा तत्काल सडक खुल्ने अवस्थामा नरहेको चितवन ट्राफिक प्रहरीले जानकारी दिएको छ। अवरुद्ध सडक खुलाउन करिब 4 घण्टा लाग्ने अनुमान गरिएको छ।